नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कांग्रेस केन्द्रीय समितिको बैठक 11 महिनापछि आज बस्दै निर्वाचन समीक्षा र नीति महाधिवेशनको मिति तोक्ने प्रत्यक्ष प्रसारणको तयारी। कमैया मुक्तिको 23 वर्ष पूरा, 722 परिवारको पुनर्स्थापना हुन बाँकी, आधारभूत सुविधा समेत नपाउँदा मुक्त कमैयाको बिचल्ली। त्रिवि इन्जिनियरिङ संस्थानद्वारा छात्रवृत्तिको कार्यविधि स्वीकृत गर्न ढिलाइ, अध्ययन सकेका 121 विद्यार्थीको प्रमाणपत्र रोकियो। र राष्ट्रिय पुरुष भलिबल टिमको कप्तानमा मानबहादुर श्रेष्ठ नियुक्त, उत्कृष्ट काम देखाउने श्रेष्ठको प्रतिबद्धता। सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ। करिब एक वर्षपछि बस्न लागेको बैठकमा प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको समीक्षासहित 10वटा विषयमा छलफल हुनेछ। दिउँसो 1 बजे सुरु हुने तय भएको बैठकको प्रत्यक्ष प्रसारण गर्ने तयारी कांग्रेसले गरेको छ। पार्टीको आधिकारिक फेसबुक पेजबाट केन्द्रीय समितिको बैठक लाइभ गर्न प्राविधिक तयारी गरिएको कांग्रेसले जनाएको छ। सभापति शेरबहादुर देउवा निवास तुम्बाराईमा हिजो बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा सभापतिले केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्न प्रस्ताव गरेका थिए। हिजोको बैठकले तय गरेको कार्यसूची अनुसार केन्द्रीय समितिमा निर्वाचन समीक्षा, नीति महाधिवेशन, सरकारको समीक्षा र भातृ तथा शुभेच्छुक संस्थाबारे तथा समसामयिक विषयमा छलफल हुनेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा रहेका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन गर्ने नगर्ने विषयमा पनि बैठकमा छलफल हुनेछ। यस विषयमा थप जानकारी दिन सहकर्मी पर्वतराज घिमिरे कांग्रेस पार्टी कार्यालय सानेपाबाट प्रत्यक्ष सम्पर्कमा छन्। पर्वत, सत्तारूढ नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक झण्डै एक वर्षपछि बल्ल आज सुरु हुँदैछ। के छ त्यहाँको अहिलेको तयारी?
श्रीजी, नेपाली कांग्रेस केन्द्रीय कार्यालय ललितपुरको सानेपा स्थित यो मुख्यालयमा अबको केही बेरपछि कांग्रेस केन्द्रीय समितिको बैठक बस्दैछ। त्यसका लागि यति बेला यो पार्टी मुख्यालयमा तयारी अन्तिम चरणमा पुगेको छ। दिउँसो 1 बजे केन्द्रीय समिति बैठक बस्ने भएका कारणले अहिले केही सदस्यहरू यो मुख्यालयमा उपस्थित हुने आउने क्रम जारी रहेको छ भने धेरै केन्द्रीय सदस्य अथवा पदाधिकारीहरू आइसकेका छैनन्। अहिले निरन्तर आउने क्रम जारी रहेको छ। बैठक स्थलमा सम्पूर्ण तयारीहरू भइरहेको छ। खासमा नेपाली कांग्रेसले पहिलो पटक आफ्नो औपचारिक बैठकलाई प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको थियो हिजो मात्रै। त्यो निर्णय अनुसार त्यो बैठक स्थलमा प्रत्यक्ष प्रसारणको लागि प्राविधिक टोलीहरू त्यहाँ गएर अहिले त्यसको तयारी भइरहेको छ भने अबको केही बेरमै 1 बजे नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक बस्नेछ। श्रीजी, झन्डै एक वर्षपछि केन्द्रीय समिति बैठक बस्न लागेको हो। केन्द्रीय समितिको बैठकको तयारी अन्तिम चरणमा पुगेको छ। श्रीजी।
बैठकमा धेरै विषय छलफलको सूचीमा पनि छन्, गुटगत तयारी पनि आफ्नै हिसाबले भएको देखिन्छ। अनि तपाईँले भन्नुभयो जस्तो बैठकको प्रत्यक्ष प्रसारण गर्ने भनिएको छ, यसको कारण के कस्तो प्रभाव हुन सक्छ?
श्रीजी, हिजो मात्रै नेपाली कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकमा नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकलाई प्रत्यक्ष प्रसारण गर्ने प्रस्ताव पार्टी सभापति शेरबहादुर देउवाले राखेका थिए। हिजोको बैठकमा प्रत्यक्ष प्रसारण गर्ने या नगर्ने भन्ने विषयमा पनि निकै लामो बहस भएको थियो। यद्यपि पार्टी सभापतिले नि त्यो प्रत्यक्ष प्रसारण गर्ने प्रस्ताव गरिसकेपछि त्यो विषयमा छलफल भयो र त्यसलाई आजको केन्द्रीय समितिको बैठकलाई प्रत्यक्ष प्रसारण गर्ने भन्ने हिजो औपचारिक नभए पनि अनौपचारिक रूपमा एउटा सहमति जुटेको थियो। सोही अनुसार आजको प्रत्यक्ष प्रसारण गरिरहेछ भने पार्टीभित्रको केही आन्तरिक रूपमा असन्तुष्टिहरू धेरै रहेका छन्। यो बीचमा झन्डै एक वर्षपछि बस्न लागेको केन्द्रीय समिति बैठक बोलाउनका लागि नेपाली कांग्रेसकै उपसभापति, महामन्त्रीद्वय, त्यसैगरी सहमहामन्त्री र धेरै केन्द्रीय सदस्यहरूले पार्टी सभापतिलाई आग्रह मात्रै होइन, दबावमूलक कार्यक्रम समेत राखेका थिए। तर पार्टी सभापतिले केन्द्रीय समिति बैठकलाई बोलाउनुको साटा त्यसलाई धकेल्दै ल्याएका थिए र त्यो पार्टीभित्रको आन्तरिक असन्तुष्टि निकै ठुलो रूपमा बढ्दै गएको थियो र अन्त्यमा पार्टी सभापति शेरबहादुर देउवाले पार्टीभित्रको आन्तरिक त्यो दबावलाई थेग्न नसकेर केन्द्रीय समिति बोलाएर त्यो केन्द्रीय समिति बैठकमा धेरै विषयहरूमा आज छलफल हुनेछ। गत वर्ष मङ्सिरमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचन, त्यसैगरी प्रदेश सभाको निर्वाचनदेखि पुस 10 गतेको राजनीतिक परिवर्तन, त्यसैगरी उपनिर्वाचन र पछिल्लो समय आएर नक्कली भुटानी प्रकरणमा पार्टीकै नेताहरू संलग्न भएको र पूर्वपक्षका लागि थुनामा समेत गइसकेको अवस्थामा पार्टीका नेता ती पूर्वपक्षमा गएका नेताहरूलाई पार्टीबाट कारवाही गर्ने या पार्टीमा पहिलेकै अवस्थामा राख्ने भन्ने विषयमा पनि काङ्ग्रेसभित्र ठुलो विवाद रहँदै आएको छ। पार्टीको पदाधिकारी बैठकमा पनि पार्टी सभापति र महामन्त्री बीच यो विषयमा निकै मत बाजिएको थियो। सभापतिले सर्वोच्च अदालतको अथवा अदालतको अन्तिम फैसला नआएसम्म पार्टीका नेता बालकृष्ण खाँडलाई कारवाही गर्नुहुन्न भन्ने अडान राख्दै आएका थिए भने महामन्त्री गगन थापा र त्यसैगरी विश्वप्रकाश शर्माले आरोप लागिसकेपछि अथवा पूर्वपक्षकै लागि थुनामा गइसकेपछि तत्काल कारवाही गर्नुपर्छ भनेर आवाज पार्टी पदाधिकारी बैठकमा पनि राखेका थिए, तर सभापतिले त्यसलाई स्वीकार गरेका थिएनन्। अहिलेको यो आजको केन्द्रीय समिति बैठकमा धेरै विषयहरूमा छलफल हुनेछन्। त्यसैगरी सरकारको पछिल्लो कार्य सम्पादनको विषयमा पनि छलफल हुनेछ। त्यसै गरी सरकारले मात्रै आर्थिक वर्ष 2080-81 का लागि ल्याएको बजेट सत्तारूढ दलहरूभित्रै ठुलो असन्तुष्टिका बावजुद पनि बजेट पारित भएको छ र त्यो बजेटका विषयमा पनि कांग्रेस केन्द्रीय समिति बैठकमा गहन रूपमा छलफल हुनेछ। त्यसै गरी पार्टीका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टीभित्र आमूल परिवर्तन अथवा त्यो नेतृत्व परिवर्तन र पार्टी सभापतिको कार्यशैली क्षमतामाथि पटक पटक प्रश्न उठाउँदै आएका छन्। उनीहरूले पार्टीभित्रको जुन असन्तुष्टि छरपष्ट भएको छ, उनीहरूले बाहिर कार्यक्रमहरू पनि त्यो असन्तुष्टिका कार्यक्रमहरू खासमा सभापति देउबाले नेतृत्वबाट विश्राम लिनुपर्छ सम्बन्धका कुराहरू गर्दै आएका छन्। त्यसकारण यो आजको केन्द्रीय समिति बैठकमा धेरै विषयहरूमा छलफल हुनेछ। खासमा संस्थापन पक्षले आजको बैठकलाई एउटा रक्षात्मक रूपमा लिने रणनीति अपनाएको छ भने त्यसैगरी संस्थापन इतर पक्षले आफ्ना एजेन्डाहरूलाई सशक्त रूपमा अगाडि बढाउन चाहेको छ। श्री।
धन्यवाद पर्वत। उनी थिए सहकर्मी पर्वतराज घिमिरे। कांग्रेस केन्द्रीय समितिको बैठक बस्दैछ, यस विषयमा जानकारी दिँदै। अब बाँकी समाचार। आज साउन 2 गते अर्थात् नेपालको पश्चिम तराईमा सदियौंदेखि जरा गाडेर बसेको कमैया प्रथा अन्त्य भएको दिन। कमैया मुक्त भएको आज 23 वर्ष पूरा भएको छ। तर मुक्त घोषणा भएको यति लामो समय बितिसक्दा पनि कतिपय मुक्त कमैयाको पुनर्स्थापना नहुँदा बिचल्ली भएको छ।
2057 साल साउन 2 गते दास प्रथाका रूपमा रहेको कमैया प्रथा अवैध भएको ठहर गर्दै सरकारले पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका जमिनदारको घरमा काम गर्दै आएका 32,500 कमैयालाई मुक्त घोषणा गरेको थियो। मुक्त घोषणापछि सरकारले अधिकांश कमैयाको पुनर्स्थापना गरे पनि 722 परिवारको अझै पुनर्स्थापना हुन सकेको छैन। पुनर्स्थापित हुन नसकेका मुक्त कमैया परिवार सरकारी जमिनमा कष्टकर जीवन बिताइरहेका छन्। दास प्रथाबाट मुक्त भएको 23 वर्ष बितिसक्दा पनि आधारभूत सुविधा समेत नपाएर कष्टकर जीवन बिताउनु परेकोमा उनीहरू दुखी छन्।
और मुक्ति कराए भर बर्मा जैसे शेरबहादुर देउबा तक सब जाने रजुआर है सब जाने मुक्ति कराई नहीं, मुक्ति करा के हमन यहाँ नान के ढाई नहीं, नहीं होर के न होर के कटरा साल हुई गिल हमार मुक्ति कर ले 23 वर्ष हुई गिलस। अभिन सम सरकार कौचे हेरत आवे।
जीवन त्यसरी गयो। हाम्रो बच्चाको जीवन अलि राम्रो होस् भनेर हाम्रो आशा छ। त्यही पनि सरकारले केही गरिरहेको छैन। के गर्ने, सरकारलाई पटक पटक भनिराख्ने, भनिराख्ने, उनीहरू हुन्छ हुन्छ भन्छन्, फेरि आयो भने त्यहीको त्यही हाल हुन्छ।
पुनर्स्थापित हुन नसकेका मुक्त कमैयाहरू अहिले पनि सार्वजनिक जमिन, जंगल छेउ र नदी खोला किनारमा कष्टकर जीवन बिताइरहेका छन्। कतिपयका त घरका छाना समेत छैनन्। प्लास्टिक र खरले छाएका छानामुनि बर्सात र गरिममा रात कटाउन उनीहरूलाई मुस्किल पर्ने गर्छ।
व्यवस्था केही भएको छैन।
बच्चाहरूको त्यस्तै छ, अब हाम्रो त त्यस्तै छ, बच्चाहरू हाम्रो छोराछोरीहरूको के हुन्थ्यो र सर? अब केही भएपछि न हामीहरूले केही बच्चाहरूलाई गर्थ्यौँ।
विगतमा भूमि सुधार कार्यालयले पुनर्स्थापना कार्य अघि बढाएको भए पनि पछिल्लो समय सरकारले समेत वास्ता गर्न छोडेको उनीहरूको गुनासो छ।
कमैया कमलरीहरूको विषयहरूलाई सरकारले चाहिँ छिटोभन्दा छिटो उनीहरूको छुट कमैयाहरूको कमलरीहरूको तथ्याङ्क लिने र उनीहरूलाई जीविकोपार्जन लगायत उनीहरूको चाहिँ उचित तपाईँको सामाजिक न्यायको विषयहरूलाई अगाडि बढाउनुपर्छ।
मुक्त कमैया हुँदै उनीहरूको आन्दोलन नेतृत्व गरेका डिल्ली चौधरी अहिले लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनेका छन्। थारू समुदायकै मत पाएर कैलालीबाट निर्वाचन जितेकी रञ्जिता चौधरी श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बने पनि आफूहरूको पुनर्स्थापनामा ध्यान नदिएको मुक्त कमैयाको गुनासो छ। तत्काल स्थायी बसोबासको व्यवस्था गरी स्वरोजगारमूलक कार्यक्रम लागू गरेर आफूहरूको जीवनस्तर उकास्ने काममा सहयोग गरिदिन उनीहरूले सरकारसँग आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकराज जोशी, धनगढी।
त्रिवि इन्जिनियरिङ अध्ययन संस्थानले 5 वर्षदेखि स्नातक तहमा 771 विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिँदै आएको छ। तीमध्ये 122 जनाले अध्ययन पूरा गरिसके। अध्ययन पूरा गरेका विद्यार्थीले 3 वर्ष विद्यालयहरूमा अनिवार्य रूपमा अध्यापन गर्नुपर्ने व्यवस्था छ। तर सरकारले त्यसको कार्यविधि स्वीकृत नगर्दा विद्यार्थीहरू पढाउनै जान पाएका छैनन् भने शैक्षिक प्रमाणपत्र समेत रोकिएको छ।
विद्यालय तहबाटै प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच विस्तार गर्ने उद्देश्यले सरकारले देशभरका 1131 सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको पठनपाठनको व्यवस्था गरेको छ। तर इन्जिनियरिङ, कृषि र वन जस्ता प्राविधिक विषय पढाउने शिक्षकको चरम अभाव भएपछि त्रिभुवन विश्वविद्यालयले 5 वर्षअघि सरकारसँगको सहकार्यमा इन्जिनियरिङको स्नातक तहमा निशुल्क छात्रवृत्ति सुरु गर्यो। पढाइ सकेपछि ती विद्यार्थीले 3 वर्ष अनिवार्य रूपमा विद्यालयहरूमा पढाउनु पर्ने व्यवस्था गरियो। त्यसपछि मात्र उनीहरूले शैक्षिक प्रमाणपत्र पाउने भनिएको थियो। तर सरकारले प्राविधिक जनशक्ति विकास कार्यक्रम कार्यान्वयन सम्बन्धी निर्देशिका स्वीकृत नगर्दा ती विद्यार्थी पढाउनै जान पाएका छैनन् भने उनीहरूले शैक्षिक प्रमाणपत्र समेत पाउन सकेका छैनन्।
3 वर्षसम्म चाहिँ त्यो सर्टिफिकेटहरू चाहिँ कलेजमै राख्नुपर्ने सम्झौतामा छ। तर अब अहिले त्यो सम्झौता कार्यान्वयन नभएको कारणले गर्दाखेरि चाहिँ त्यो न विद्यार्थीले जागिर पाएको छ सरकारबाट, न त अहिले न सर्टिफिकेट पाएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै यो मर्कामा पर्ने को मात्रै भयो भन्दाखेरि विद्यार्थी नै भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अहिलेको सिचुएसनमा सम्बन्धित निकायहरूले चाहिँ जति ध्यान दिनुपर्ने हो त्यति ध्यान दिएको छैन। त्यो नभएको कारणले गर्दाखेरि आजको दिनसम्म चाहिँ विद्यार्थी सबैभन्दा बढी चाहिँ मर्कामा परेको स्थिति चाहिँ छ।
किनभनेदेखि हामीलाई त हाम्रो विद्यार्थी पास आउट भएको विद्यार्थीहरूलाई चाहिँ कुन ठाउँमा चाहिँ उहाँहरू व्यवस्थापन हुन्छ भन्ने चाहिँ हामीलाई जहिले पनि चासोको विषय चाहिँ पक्कै हुन्छ। र अब दुइटै अप्सन हो मैले देखेको। एउटा चाहिँ उहाँहरूलाई अब कतै पदस्थापना हुन पर्यो, नभए चाहिँ विथहेल्ड भएको सर्टिफिकेट चाहिँ रिलिज गरिदिन पर्यो। दुइटै हो अप्सन, त्यो बाहेक चाहिँ अरू केही पनि देख्दिनँ म।
सिभिल, कम्प्युटर, इलेक्ट्रिकल, मेकानिकल र अटो मेकानिकल जस्ता इन्जिनियरिङ विषयमा छात्रवृत्तिमा स्नातक तह अध्ययनरत 771 मध्ये 121 जनाले पढाइ पुरा गरेका छन्। त्यस्ता विद्यार्थीलाई शिक्षण शुल्क बापत 3,50,000, जीवन निर्वाहका लागि मासिक 6,000 रुपियाँ सरकारले उपलब्ध गराउँदै आएको छ। तर यो वर्ष 11 करोड रुपियाँ इन्जिनियरिङ अध्ययन संस्थानले पाउन सकेको छैन। अर्कोतर्फ विद्यालयमा खटाउने सम्बन्धमा तयार पारिएको कार्यविधि स्वीकृतिमा भएको ढिलाइले विश्वविद्यालय अनुदान आयोग नै अन्यलमा छ।
कि हामीलाई चाहिँ जबको चाहिँ देऊ, के होइन भने हाम्रो सर्टिफिकेट फिर्ता गर भनेका छन्। अहिले हाम्रो चाहिँ प्रावधान अनुसार के छ भने उनीहरूको सर्टिफिकेट 3 वर्षसम्म चाहिँ सम्बन्धित संस्थाले नै होल्ड गरेर राख्ने प्रावधान छ। त्यही भएर चाहिँ अब सर्टिफिकेट पनि नपाउने, काम पनि नहुँदाखेरि उनीहरूको भविष्य अन्यल बन्न सक्ने सम्भावना देखिया हुनाले उनीहरूले छिटो हामीलाई कामलाई प्लेसमेन्ट गरिदिनुहोस् भन्ने खालको उनीहरूको चाहिँ जिज्ञासा छ।
वर्षेनी 150 विद्यार्थीलाई निशुल्क छात्रवृत्ति दिने यो कार्यक्रम आर्थिक अभावकै कारण पनि प्रभावित हुने देखिएको छ। सरकारको अनिर्णयका कारण छात्रवृत्तिमा इन्जिनियरिङ शिक्षा पुरा गरेका धेरै विद्यार्थी अन्यलमा परेका छन्। न त शैक्षिक प्रमाणपत्र नै पाएका छन्, न त सरकारले काममा लगाउन नै सकेको छ। यसतर्फ सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
मलेसियामा रोकिएको नेपाल वायु सेवा निगमको न्यारोबडी विमान त्यहाँ स्थित एयर एसियासँग अक्सिजन मागेर काठमाडौँ फर्काउने तयारी भइरहेको छ। ककपिटमा चालक दललाई आवश्यक पर्ने अक्सिजन अभावमा नेपाल फर्किन लागेको विमानको उडानमा ढिलाइ भएको हो। मलेसियामा रोकिएको उक्त विमानका लागि एयर एसियासँग अक्सिजन मागेर काठमाडौँ फर्काउने तयारी भइरहेको उडानमा संलग्न एक अधिकारीले जनाएका छन्। आज बिहान 8 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुपर्ने विमान अहिलेसम्म क्वालालम्पुरबाट उड्न सकेको छैन। उक्त विमान आज बेलुकी 6 बजे मात्रै काठमाडौँ आइपुग्ने नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पोखरेलले जानकारी दिएका छन्। विमानको उडान प्रभावित हुँदा मलेसियाबाट नेपाल फर्किन लागेका 152 यात्रु क्वालालम्पुर विमानस्थलमा अलपत्र परेका छन्। उक्त विमान मलेसियाबाट भैरवा हुँदै काठमाडौँ अवतरण गर्ने तालिका थियो। समयमै फर्किन नसकेपछि सोही विमानको आज दिउँसो भारतको बेङ्गलोरका लागि निर्धारित उडान समेत प्रभावित हुने भएको छ। बेङ्गलोरका लागि 136 यात्रुले टिकट काटेका छन्। बेङ्गलोरबाट फर्किएपछि सोही विमान आजै बेलुकी मलेसिया उड्ने तालिका छ, तर यो उडान पनि प्रभावित हुने निगमका अधिकारीले बताए। मध्य पहाडी लोकमार्ग अन्तर्गत निर्माणाधीन नुवाकोटको पार्टी भन्ज्याङ छहरे खण्डमा निर्मित कालोपत्रे सडक निर्माण कार्य पूरा नहुँदै भत्किन थालेको छ। राष्ट्रिय गौरवका आयोजनाको रूपमा निर्माणाधीन मध्यपहाडी लोकमार्गको पार्टी भन्ज्याङ छहरे खण्डको 27 किलोमिटर मध्ये करिब 16 किलोमिटर क्षेत्रमा निर्मित DBST प्रविधिको कालोपत्रे सडक यातायात सञ्चालनमा नआउँदै भत्किन लागेको हो। 1 अर्ब 5 करोडको लागतमा तुन्दी कन्स्ट्रक्सन कम्पनीद्वारा निर्माण भइरहेको उक्त सडकमा कालोपत्रे कार्यका लागि सतहमा बिछ्याइएको सबबेस तथा बेसको डेन्सिटी अर्थात् घनत्व र क्रस्ट बेस भ्यालु गुणस्तरहीन तथा मापदण्ड विपरीत भएकोले निर्माण कार्य सम्पन्न नहुँदै दर्जनौं ठाउँमा भत्किएको छ। सिन्धुपाल्चोकको सीमा पार्टी भन्ज्याङबाट जिल्लाको दक्षिण पूर्वी भेग तथा जनजीवनलाई समेट्दै अघि बढेको आयोजनाको पार्टी भन्ज्याङ छहरे खण्डमा निर्मित कमजोर संरचना र सडकको हालको दुरावस्था देख्दा राज्यको लक्ष्य अनुरूप भविष्यमा दिगो र प्रभावकारी रूपमा यातायात सञ्चालन हुनेमा स्थानीयले आशंका समेत व्यक्त गरेका छन्।
ठेकदार पक्षलाई न स्थानीयले प्रेसर गर्छ, न टेन्डर हान्ने कम्पनीले प्रेसर गर्छ, न स्थानीय तहको जनप्रतिनिधिले हेर्छ।
ठेक्का दिएको छन्, ठेकेदारले एउटा पैसा पचाउने मात्रै काम भइरहेछ।
यता 2077 साल भाद्र अन्तिम साता अर्थात् 3 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित 2074 असोज अन्तिमबाट थालनी गरिएको पार्टी भन्ज्याङ छहरे खण्डको उक्त सडकको चौथो पटक म्याद थप हुँदा समेत हालसम्म 87% निर्माण कार्य पूरा भएको छ। पछिल्लो पटक 2079 असार अन्तिममा चौथो पटक म्याद थप भएको उक्त खण्डको निर्माण कार्यको लागि आयोजनाद्वारा निर्माण कम्पनी तुन्दीलाई 2080 असार मसान्तसम्मको समयसीमा तोकिएको थियो। सिन्धुपाल्चोकको सीमा पार्टी भन्ज्याङ हुँदै नुवाकोट प्रवेश गरेको लोकमार्गले नुवाकोटको विभिन्न स्थानमा गरी 60 किलोमिटर कालोपत्रे सडक विस्तार सहित धादिङको भर्याङ भुरुङलाई जोड्नेछ। साथै पिपलटारदेखि धादिङ कोशीमा भर्याङ भुरुङसम्म 3वटा प्याकेजमा गरी 33 किलोमिटर सडक निर्माण कार्य निरन्तर भइरहेको आयोजनाले जनाएको छ। मुख्यमन्त्री उत्कृष्ट पुरस्कारबाट सल्यानका 9 जना किसान पुरस्कृत भएका छन्। व्यावसायिक पशुपालन गर्दै आएका जिल्लाका 7 जना किसान र 2 सहकारीलाई मुख्यमन्त्री उत्कृष्ट कृषक पुरस्कार दिएको हो। पशुपन्छी, माछा पालन, गाई फार्म तथा दुध उत्पादन, बाख्रा पालन फार्म गर्ने व्यवसायिक किसानलाई पुरस्कृत गरिएको छ। उत्कृष्ट काम गरेर वार्षिक 1 लाख भन्दा बढी आम्दानी गर्दै आएका किसान तथा सहकारी पुरस्कृत भएको पशु सेवा कार्यालय सल्यानले जनाएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, बजेट कार्यान्वयनमा कुन पक्ष बढी जिम्मेवार हुनुपर्ला? ए राजनैतिक नेतृत्व, बी प्रशासनिक संयन्त्र र सी नागरिक निगरानी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार,
नेपाली राष्ट्रिय पुरुष भलिबल टिमको कप्तानमा मानबहादुर श्रेष्ठ नियुक्त भएका छन्। भलिबल संघको बैठकले स्पाइकर श्रेष्ठलाई कप्तानको जिम्मेवारी दिने निर्णय गरेको हो।
केही दिन अघि मात्रै संघले हरिहजुर थापालाई कप्तानबाट हटाएको थियो। प्रधानमन्त्री कप एनभीए राष्ट्रिय क्लब लिग भलिबल च्याम्पियनसिप अन्तर्गत त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेश बीचको खेलका क्रममा विवाद हुँदा थापा संलग्न थिए। दर्शकमाथि जाई लागेपछि संघले उनलाई कप्तानबाट हटाएको थियो भने आर्मीकै अन्य तीन खेलाडी निलम्बनमा परेका थिए। आर्मीबाट खेल्ने श्रेष्ठ सो खेलमा विवाद समाधान गर्ने भूमिकामा देखिएका थिए। 26 वर्षीय श्रेष्ठले संघले आफूमाथि विश्वास गरेकोमा खुसी लागेको भन्दै उत्कृष्ट कप्तान भएर देखाउने बताए। उनीसँग यसअघि बीच भलिबल टिमको कप्तानी गरेको अनुभव छ। यस्तै उनले राष्ट्रिय टिमका केही खेलमा पनि कप्तानी गरिसकेका छन्। मानबहादुर श्रेष्ठ सन् 2015 देखि राष्ट्रिय टिमबाट खेल्दै आएका छन्। उनको कप्तानीमा नेपालले असोजको पहिलो साताबाट चीनमा हुने एसियाली खेलकुदमा सहभागिता जनाउनेछ। पुरुष टिमले लगातार दोस्रो एसियाड खेल्दैछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।